विद्यालय क्षेत्रको सुधार तथा देखिएको भर्ना र शुल्क विवाद समाधान गर्न सरकारले सङ्घ र स्थानीय तहबीचको समन्वयलाई अझ प्रभावकारी बनाउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना प्रक्रिया, शुल्क निर्धारण र शैक्षिक मापदण्ड कार्यान्वयनका विषयमा स्थानीय सरकार र सरोकारवालासँग विस्तृत छलफल गर्ने तयारी गरेको जनाएको छ। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार काठमाडौँ उपत्यकाका महानगरपालिकाका प्रमुखहरू तथा उच्च सरकारी अधिकारी बीच बैठक बस्नेछ। नयाँ शैक्षिक सत्र सुरु हुने बेला भर्ना प्रक्रिया, निजी विद्यालयको शुल्क निर्धारण, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीतिबारे देखिएको अन्यल हटाउने उद्देश्यले छलफल आयोजना गरिएको हो। मन्त्रालयका अनुसार केही निजी विद्यालयहरूले मापदण्ड विपरीत शुल्क लिने तथा निर्धारित समय अघि नै विद्यार्थी भर्ना गर्ने गरेको गुनासो बढेपछि यस विषयमा स्पष्ट नीतिगत निर्णय लिन आवश्यक देखिएको छ। यसअघि मन्त्रालयले गैरकानुनी रूपमा असुल गरिएको शुल्क फिर्ता गर्न निर्देशन समेत दिएको थियो। शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थितिमा हुने उक्त छलफलमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोल, ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन, नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका प्रतिनिधिहरू सहभागी हुनेछन्। साथै गृह मन्त्रालय र शिक्षा मन्त्रालयका उच्च अधिकारीहरूको समेत उपस्थिति रहनेछ। सङ्घीय सरकार र स्थानीय तहबीच भर्ना अभियान सञ्चालनको समयमै देखिएको भिन्नताले अभिभावक र विद्यालयमा अन्यल सिर्जना गरेको छ। सङ्घीय सरकारले वैशाख 15 गतेदेखि भर्ना सुरु गर्न र वैशाख 21 गतेबाट पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको थियो भने स्थानीय तहहरूले वैशाख 11 गतेदेखि भर्ना र वैशाख 15 गतेदेखि कक्षा सञ्चालन गर्न भनेका थिए। अबको छलफलले यस्ता विवाद समाधान गर्दै एकीकृत कार्ययोजना तय गर्ने अपेक्षा गरिएको छ।